परमेश्वरको वचन अनुसार सफल व्यक्ति कस्तो हुन्छ?
1. अनन्त जीवन पाएको हुन्छ। 2. पापको क्षमा पाएको हुन्छ। 3. परमेश्वरबाट शान्ति, आनन्द र खुसी पाएको हुन्छ। 4. जीवनमा सन्तुष्टि पाएको हुन्छ। 5. नम्रताले र इमान्दारिताले भरिएको हृदय हुन्छ। 6. परमेश्वर उसको साथमा रहिरहनुहुन्छ। 7. शैतानको शक्तिमाथि विजय पाएको हुन्छ। 8. परमेश्वरसँग समय बिताउने गर्छ। 9. धन, मान र जीवन पाएको हुन्छ। 10. पवित्र आत्माको अगुवाई अनुसार चल्दछ। सफलता परमेश्वरबाट आउँछ। दाउदलाई गोठालोबाट राजा बनाउनुभयो, मोसालाई हत्याराबाट लाखौं इजरायलीहरूलाई डोर्याउने अगुवा बनाउनुभयो। नोआले परमेश्वरको आज्ञा पालन गरेको हुनाले सारा संसारका मानिस जल प्रलयमा डुबेर मर्दा उनी आफू र आफ्नो परिवारलाई बचाउन सफल भए। परमेश्वरको इच्छा र अगुवाई अनुसार चलेको जीवन व्यवस्थित हुन्छ अनि व्यवस्थित जीवन नै सफल जीवन बन्छ। संसारको दृष्टिकोणमा सफल व्यक्ति बन्नको लागि बिहान चाँडै उठ्नुपर्छ, कसरत गर्नुपर्छ, स्वस्थ हुनुपर्छ, मेहनत गर्नुपर्छ, आत्मविश्वास राख्नुपर्छ, धेरै पढ्नुपर्छ, सिप सिक्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। यी सबै कुराहरू हामी क्रिस्चियनहरूले पनि गर्नुपर्छ। यसको साथसाथै सांसारिक कुराहरू मात्रै प्राप्त गर्नु हाम्रो उद्देश्य होइन, तर आत्मिक रूपमा पनि सफल हुनुपर्छ। परमेश्वरमाथिको पक्का विश्वास, परमेश्वरसँगको सम्बन्ध, प्रार्थना, वचन अध्ययन, पश्चातापी जीवन, परमेश्वरको भय र नम्रताले आत्मिकी जीवनमा पनि सफलता ल्याउँछ। बाइबलीय जीवनमा सफल हुनु चाहिँ महत्त्वपूर्ण छ। तपाईसँग के के कुरा छन्, कति सम्पत्ति छ भन्ने कुराले होइन, तर तपाईसँग परमेश्वर हुनुहुन्छ कि नै भन्ने कुराले बाइबलीय सफलता निर्धारण गर्दछ। संसारले सफलतालाई धन सम्पत्ति, अधिकार, नाम, ख्यातिसँग तुलना गर्छ, तर बाइबलले परमेश्वरको सम्बन्धसँग तुलना गर्दछ। परमेश्वरप्रतिको विश्वास, परमेश्वरप्रतिको प्रेम र परमेश्वरप्रतिको आज्ञाकारिताले बाइबलीय सफलता ल्याउँछ। सांसारिक सफलता क्षणिक समयको लागि हुन्छ भने आत्मिक सफलता अनन्तसम्मै रहन्छ। मत्तीको पुस्तक 5 अध्यायको 13 पददेखि 16 पदमा यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। क्रिस्चियनहरूलाई संसारको नुन र ज्योतिसँग तुलना गरिएको छ। मानिसको जीवनलाई स्वादिलो बनाइदिने र अन्धकारमा भएका मानिसहरूलाई ज्योति बनिदिने व्यक्ति नै सफल व्यक्ति हो। मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। पहिला आत्मिक सफलता खोज्यौ भने बाँकी सबै सफलताहरू थपिनेछन्। एक क्रिस्चियन व्यक्तिले परमेश्वरको इच्छा र अगुवाई बुझ्न सक्नु, उहाँको आवाज सुन्न सक्नु, उहाँमाथि भरोसा राख्न सक्नु, वचन अनुसार आज्ञा पालन गर्न सक्नु र अनन्त जीवन प्राप्त गर्दै संसारमा पनि प्रशस्तताको जीवन जिउनु बाइबलीय सफलता हो। सफल हुन चाहने व्यक्तिले आफ्नो घरको जग चट्टानमाथि बसाल्दछ। आँधीबेरी, हुरी बतास र बाढी आउँदा पनि ढल्दैन र उसको सफलता देखिन्छ। मत्तीको पुस्तक 7 अध्यायको 24 पददेखि 29 पदमा यसरी लेखिएको छ, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन, तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। हामीहरूले देखावटी जीवन जिएर सफल भएको जस्तो नाटक गर्नु हुँदैन, भित्रबाट सफल हुँदै बाहिर देखिनुपर्छ। साँच्चै परमेश्वरले हामीहरूलाई सफल व्यक्ति बनाउन चाहनुहुन्छ।
व्यवस्थित जीवनका उपायहरू गर्नको लागि केही महत्त्वपूर्ण तत्त्वहरू।
कुनै पनि मानिसको शरीर सुन्दर देखिनको लागि उसको सम्पूर्ण अङ्गहरू सन्तुलित रूपमा मिलेको र राम्रो देखिनुपर्छ। हातखुट्टा मात्र राम्रो भएर हुँदैन, कम्मर पेट मात्र राम्रो भएर हुँदैन, आँखा मात्र राम्रो भएर हुँदैन। शरीरको उचाइ, तौलदेखि लिएर सम्पूर्ण शरीरको अङ्गहरूको आकार ठिक मात्रामा वृद्धि भएमा शरीर सुन्दर बन्दछ। त्यसैगरी हरेक क्रिस्चियनहरूको जीवन व्यवस्थापन गर्नको लागि एउटा मात्र पक्ष राम्रो भएर पुग्दैन। कसैको शरीर मात्र राम्रो होला, बाँकी आत्मिक क्षेत्र भताभुङ्ग होला। कसैको आत्मिकी जीवन राम्रो होला, तर पारिवारिक आर्थिक क्षेत्र भताभुङ्ग होला। हामीहरूले खाने तरकारी पनि मिठो र स्वादिलो हुनको लागि धेरै कुराको ठिक मात्रामा मिश्रण भएको हुनुपर्छ। मानौ तरकारीमा नुन धेरै हालियो भने चर्को हुन्छ र नुन कम हाल्यो भने स्वादिलो हुँदैन, खल्लो हुन्छ। त्यस्तै तेल धेरै हालेमा धेरै चिल्लो हुन्छ, कम हालेमा मिठो हुँदैन। तर सबै थोक ठिक ठिक गरेर सन्तुलित रूपमा हालेमा साह्रै मिठो र स्वादिलो बन्छ। हामी क्रिस्चियनहरूको जीवन पनि ठिक यस्तै नै हो। एउटा पक्षलाई मात्र राम्रो बनाउन खोज्दा अर्को पक्ष बिग्रिसकेको हुन्छ। कतिजना मानिसहरू धन सम्पत्ति, पैसा कमाउनु पर्छ भनेर त्यसकै मात्र पछि लाग्दा गलत बाटोमा पुग्छन् र अर्को क्षेत्र बिग्रिन्छ। समय बितिसकेपछि पछुताउनु भन्दा समय बित्नु अगाडि नै ध्यान दिनु आवश्यक छ। समयलाई ठिक समयमा नै चिन्नु पर्दछ। सन्तुलित रूपमा व्यवस्थापन गर्न नसकेमा विश्वासी इसाई जीवन पनि निराश बन्न सक्छ। त्यसैले प्रत्येक क्रिस्चियनले व्यवस्थापन गर्नुपर्ने क्षेत्रहरू निम्न छन्। 1. समयको व्यवस्थापन। 2. शारीरिक जीवन व्यवस्थापन। 3. मानसिक जीवन व्यवस्थापन। 4. आत्मिक जीवन व्यवस्थापन। 5. आर्थिक जीवन व्यवस्थापन। 6. यौन जीवन व्यवस्थापन। 7. पारिवारिक जीवन व्यवस्थापन। 8. सामाजिक जीवन व्यवस्थापन। अब हामीहरू प्रत्येक क्षेत्रलाई अध्ययन गर्दै जीवनलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा सिक्नेछौँ।